समाचार फरक दृष्टिकोणबाट,
विश्लेषण अझ गहिराईमा,
विषय राजनीति होस् या अर्थ वा सामाजिक,
तर हामी उठाउँछौँ सिंहदरबारदेखि दूर दराजका विषय, नेता र नेतृत्वसँग प्रत्यक्ष सिधा सवाल जवाब।
कार्यक्रम सिटिजन हार्ड टक, एउटा फरक दृष्टि र कोण।
आदरणीय श्रोता नमस्कार। कार्यक्रम सिटिजन हाटकमा स्वागत छ। प्राविधिक मित्र रोशन थापासँगै उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता दीपक धिताल। तपाईके चासो अनि सरोकारका विषयमा केन्द्रित रहने कार्यक्रम सिटिजन हाटक तपाई हप्ताको 4 दिन सुन्दै आइरहनु भएको छ। यसै समयमा अर्थात बेलुकी 8 बजेको सिटिजन समाचारपछि राति 9 बजेसम्म देशभरका विभिन्न रेडियो स्टेशन र citizenfm.com र सिटिजन 94 FM बाट तपाई यो कार्यक्रम अहिले सुनिरहनु भएको छ। यस कार्यक्रममा तपाईले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता पनि जनाउन सक्नुहुनेछ। ब्रेक पछाडि 47 20 994 र 47 21 894 मा टेलिफोन गरेर अतिथिलाई तपाईले प्रश्न समेत गर्न सक्नुहुनेछ। आज हामी देशको संविधान निर्माणकै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। अब 25 दिन बाँकी छ। दलहरूले प्रतिबद्धता जनाए अनुसार माघ 8 मा संविधान जारी हुने मिति आउनको लागि, तर अझै पनि सहमति जुट्न सकिरहेका छैन। संविधानका अन्तर्वस्तुमा देखिएका विवाद, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय र निर्वाचन प्रणालीमा सहमति खोज्नका लागि दलहरूले धेरै समय बिताइसके। अब प्रक्रियामा जानुपर्छ र सहमतिबाट मात्रै निकास दिनुपर्छ भन्ने दुईवटा विवाद दलहरूबीच तीव्र रूपमा देखा परेको छ। सँगसँगै माघ 8 मा संविधान जारी गर्न सकिने आधारहरू के रहनेछन्, सभासदहरूको भूमिका अहिले के भइरहेको छ, राजनीतिक दलहरू प्रमुख दल भनिएका कंग्रेस, एमाले र एकीकृत माओवादीले कुन तवरमा वार्ताहरू र छलफलका प्रयासहरूलाई अगाडि बढाइरहेका छन्, के अब सहमति हुन्छ या हुँदैन, सहमति नभए कुन विधिबाट जाने, भए कुन मितिसम्म हुन्छ भनेर जनतालाई स्पष्ट रूपमा बताइदिने यो विषयमा आज हामी मुख्यतः केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीले आमन्त्रण गरेका छौं नेपाली कंग्रेसका केन्द्रीय सदस्य, युवा नेता, सभासद र संसदको कृषि समितिका सभापति पनि हुनुहुन्छ गगन थापा। उहाँ आउँदै हुनुहुन्छ, हामीले उहाँलाई कुरेर बसिरहेका छौं र यस कार्यक्रममा तपाईँले उहाँलाई प्रश्न गर्नको लागि सामाजिक सञ्जाल मार्फत पनि प्रश्न गर्न सक्नुहुनेछ। सामाजिक सञ्जालको सिटिजन एफएम को पेजमा गएर तपाईँले म्यासेज मार्फत आफ्ना प्रश्नहरू समेत पठाउन सक्नुहुनेछ, जुन प्रश्नहरू हामी समयले भ्याएका खण्डसम्म प्रसारण गर्नेछौं र सोध्नेछौं आजका अतिथिलाई। अहिले दलहरूबीच सहमति गर्नको लागि भन्दै कार्यदल गठन गरिएको थियो। सो कार्यदलले पनि सहमति गर्न सकेन। सहमति गर्ने जिम्मा शीर्ष दलकै काँधमा फेरि थोपरेको छ कार्यदलले र सो कार्यदलले समेत सहमति जुटाउन नसकिसके पछाडि अब माघ 8 मा संविधान जारी गर्ने सम्भावना लगभग टर्दै गएका केही नेताहरूले बताएका छन् भने केही नेताहरूले भनेका छन् माघ 8 मा संविधान जारी हुन्छ दलहरूबीच यदि सहमति भयो भने। तर सहमति कहिले र कसरी गर्ने भन्ने विवाद अझै पनि यथावत नै छ। जबदेखिको विगतको पहिलो संविधान सभा पनि त्यसै गरी गयो र दोस्रो संविधान सभाको एक वर्ष यो घडीमा पनि यसै गरी गइरहँदा अब सहमतिको प्रयास कसरी थालिँदैछ दोस्रो संविधान सभामा, हामीले भनेका थियौं। आजका अतिथि गगन थापा स्टुडियोभित्र प्रवेश गरिसक्नु भएको छ। स्वागत छ यहाँलाई मान्यज्यू, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर,
माघ 8 अब बाध्यकारी मिति हो कि एउटा राजनैतिक मिति मात्रै हो संविधान जारी गर्नको लागि?
माघ 8मा संविधान जारी हुन्छ भनेर जो जो नेताहरूले भन्दै हुनुहुन्थ्यो त्यसको सङ्ख्या घट्दै जान्छ भनेर मैले भन्दै थिएँ अलि अगाडिदेखि।
हजुर
अब भोलिदेखि करिब करिब एकजना पनि बाँकी हुनुहुन्न होला भन्ने लाग्छ मलाई। अब यो हुनै हुँदैन थियो यो, र यो हामीले असोजदेखि भन्न थालेको, किनकि माघ 8 भनेको त्यत्तिकै यो हावामा कहीँले ज्योतिषले हेरेर बनाएको तिथि होइन नि, होइन?
हजुर हजुर
यसको पछाडि त तर्क छ नि। माघ 8मा संविधान कसरी जारी हुने त भन्दा अघिल्लो संविधान सभामा गरेको सबै समझदारीलाई जस्ताको जस्तै यो संविधान सभामा सार्ने, त्यसको लागि यति समय लाग्छ।
हजुर
त्यो सार्ने भन्ने कुरामा सहमति नभएको भए सिधा 2 वर्ष लाग्थ्यो। संविधान सभाको डल्लै सार्ने भनेकोले हाम्रो करिब करिब 1 वर्षभन्दा बढी समय जोगिएको हो नि त। जब जुन संविधान सभाको बैठक सुरु भयो नि, सुरुमा लामो हामी छलफल गर्थ्यौँ, राप्रपा नेपालले हुन्न भन्थ्यो, हुन्छ भन्ने हामी सङ्ख्या ठुलो हुन्थ्यो, अनि हामी यो संविधान सभालाई पठाउँथ्यौँ। राप्रपा नेपालले पनि यो विधिलाई मान्छु भन्यो, त्यसरी नै हामीले संविधान सभाको बाटो सुरु गऱ्यौँ, होइन? पहिलो स्टेप त्यो हो। अनि नमिलेको विषयलाई अलिकति महिना मिलाउने प्रयास गर्ने, त्यो पनि मिलेन भने मतदान गर्ने। अनि त्यो मतदान गरिसके पछाडि त टुङ्ग्यो, मतदान गर्नलाई 15 दिन लाग्छ, 20 दिन लाग्छ। यसरी नै माघ 8 को कार्यतालिका बनाएको। त्यो मतदान गर्ने भन्ने कुरामा नगर्ने, गर्न नदिने, छेक्ने, हुँदै हुँदैन भन्ने कुरा गरिसके पछाडि तर माघ 8 संविधान चाहिँ बन्थ्यो कसरी त? त्यसैले हामीले जुन दिनबाट मतदान गर्ने नगर्ने यसलाई छेक्ने भनेर बाबुरामजीले को संवाद समितिबाट उहाँकै नेतृत्वमा एक प्रकारले यसको निर्णय भयो भनौँ न, अथवा यसलाई चाहिँ त्यो दिनबाट समातियो। त्यो दिनबाट यो हुने कुरै थिएन र त्यो दिनबाट यो कुरा रोकिएको थियो।
अब यसको माघ 8 को अर्थ रहेन नेपाली राजनीतिमा संविधान जारी हुन्छ भनेर।
माघ 8 गते अहिले पनि माघ 8, त्यसो माघ 8 के त भन्ने सन्दर्भमा माघ 8 गते ड्राफ्ट तयार गरेर ल्याउन सकिन्छ संविधानको पहिलो मस्यौदा। त्यो ड्राफ्टमा पनि मैले केही समय अगाडि केही भन्यो, त्यो पनि 1-1.5-2 महिना भइसक्यो, बाबुरामजीको समितिमा गएर एउटा अनुरोध गरेको थिएँ, एउटा प्रस्ताव राखेर। त्यो अनुरोध के थियो भने प्रदेशको सीमाङ्कनका बारेको हाम्रो मतभेद कायमै छ, यो मतभेद अझै केही समय कायम रहन्छ।
हजुर
यसलाई फेरि एकदम अस्वाभाविक नमानौँ। यो फेरि यसका सन्दर्भमा हामीहरू एकदमै धेरै यो अस्वाभाविक ढङ्गबाट आत्मभर्त्सना गर्ने काम पनि गर्नु परेन। जस्तो नेपाली कङ्ग्रेसभित्रको छलफल अस्ति नै मैले छलफल आफैभित्र सदस्य भएकोले हेर्दै गर्दाखेरि अहिले माओवादी र काङ्ग्रेस बीचमा, मधेसको र माओवादीको बीचमा जुन मतभेद छ भनिन्छ नि, त्यो नेपाली कङ्ग्रेसभित्रै मात्र छलफल गराए पनि त्यति मत त्यहीँभित्र छ क्या, एमालेमा मात्र छलफल गराए पनि त्यति मत त्यहीँभित्र छ होला भन्ने।
हजुर
अर्थात् सोसाइटीमा जे मत छ त्यही मत त पार्टीहरूभित्र त आउने भए। हाम्रो पार्टीभित्र होइन, मोरङ र सुनसरीलाई त पर्सासँग जोडेर एउटै प्रदेश बनाउनु पर्छ भन्ने बलियो मत छ, होइन मधेसको प्रदेशलाई चुरेसँग जोड्नै पर्छ भन्ने मत पनि छ, होइन हिमाल पहाड तराई मिलाएको 5 विकास क्षेत्र बनाउनु पर्छ भन्ने मत पनि छ। सबै मत छ हामी कहाँ, होइन? सो यो खालको भएको अवस्थामा प्रदेश निर्माणको यो विषय जुन सीमाङ्कनको विषय छ, यो अलि पेचिलो पनि छ, अलि प्राविधिक पनि छ, राजनीतिक पनि छ, जनता पनि योसँग जोडिएको छ। त्यसैले समय लियौँ, हाम्रो आफ्नो नक्सा राखौँ, हाम्रो आफ्नो नक्सा राखेर जनतामा पठाउँ। त्यो पठाउनको लागि के गरौँ भन्दा संविधानको पहिलो मस्यौदा तयार गरौँ, सबै विषय टुङ्ग्याउँ। प्रदेशको विषय पनि के राखौँ भने अनुसूचीमा राख्ने न हो, संविधानमा ढ्याक्कै त बस्दैन, अनुसूचीमा बस्छ। प्रदेशको सिमाना अनुसूची 5 मा दिएको छ, अनुसूची 6 मा दिएको छ, लेखौँ। अनि त्यो अनुसूचीमा हामीले राख्न चाहेको 4वटा 5वटा नक्सा राखौँ फरक फरक सीमाङ्कनको। त्यसरी एउटा प्रस्ताव तयार गर्न सकिन्छ भनेर जुन 2 महिना अगाडि मैले एउटा प्रस्ताव राखेको थिएँ, मलाई लाग्छ अहिले पनि गर्न सकिने भनेको त्यतिमा कुरा आजभोलि मिल्यो भने सीमाङ्कनको विषयलाई राखौँ, अरू बाँकी रहेको विषय मिलाउँ भन्ने आजभोलि मिल्यो भने ड्राफ्ट बनाउन सकिन्छ। होइन भने म त ड्राफ्ट बनाउन सक्ने समय पनि देख्दिनँ। अब
सङ्घीयता भन्दा अर्को शासकीय स्वरूप पनि त्यत्तिकै पेचिलो छ भनिन्छ नि अहिले अन्तर्वस्तुमा हो।
हो शासकीय स्वरूप हो, त्यसलाई पनि बडो कसरी लियो भने हल्कासँग शासकीय स्वरूप मिलिसक्यो, यो परिमार्जित संसदीय व्यवस्थामा सबैले मानिसके, यसमा छलफलै गर्नु पर्दैन भनेको जस्तो लियो। मलाई अहिले पनि के लाग्छ भने शासकीय स्वरूपको विषय प्रदेश निर्माणको विषयसँग लेनदेन गर्ने सन्दर्भलाई लिएर यसमा अलिकति बढी अडान राखिएको हो कि भन्ने लाग्छ। तर चाहना हाम्रो फरक होला।
हजुर
शासकीय स्वरूपमा बरु चाहिँ त्यो व्यक्तिगत रूपमा नेपाली कङ्ग्रेसको मतलाई अन्तिममा एउटा पार्टी सदस्य भएर बोकेर हिँड्नुपर्ने अवस्था छँदैछ, बोक्छौँ नै पनि। तर नेपाली कङ्ग्रेसभित्र आफ्ना मतहरू राख्न पाउने स्वतन्त्रतालाई प्रयोग गरेर राख्दै आएको मत भनेको के हो भने नेपाललाई हामीले जुन डिपार्चर खोजिरहेछौँ नि नेपालमा, हामी जो बिहान बेलुका दिनरात हामी भन्ने गर्छौँ भएन यो नेपाल एउटा रेडिकल एउटा डिपार्चर चाहियो, अहिले अगाडि हिँड्नु पर्यो भनेर भन्ने सन्दर्भ जुन खालको कुराहरू गर्छौँ, शासकीय स्वरूप अहिलेकोलाई जस्ताको तस्तै राखेर थोरै बहुत परिमार्जन गरेर अनि प्रान्तको नाम चाहिँ विचित्र विचित्रको राखेर के पनि डिपार्चर हुँदैन। प्रान्त 7वटा बनाउनुहोस् कि 9वटा बनाउनुहोस्, 5वटा बनाउनु कि 11वटा बनाउनुहोस्, मूल रूपमा नेपालको शासकीय स्वरूप चाहिँ अहिलेको जस्ताको जस्तै राखेर नेपालको डिपार्चर हुँदैन। प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नेपालको सन्दर्भमा अझै व्यवहारिक हुने। म यदि नेपाल जान सक्यो भने मात्रै हामीले अहिले खोजेको भन्दा रिक्स यसमा पनि छ, रिक्स यसमा पनि छ नि।
हजुर
यो संसदीय व्यवस्था भएको बेलामा राजाले कु गरे होइन र संसदीय व्यवस्था भएमाले चाहिँ अधिनायक जन्माउँदैन होइन।
हजुर।
संसदीय व्यवस्थाले भित्रबाट अधिनायक जन्मोस् कि बाहिरबाट जन्मोस्, संसदीय व्यवस्थाले पनि जोगाउन सकेन नि त,
तर एमाले यही मुद्दा उठाइरहेको थियो, कंग्रेसको मुद्दामा यतिखेर सहमत भयो।
छोडिदियो।
मुद्दा छोड्ने कुरा त बडो सजिलोसँग छोड्न सकिने रहेछ नि त, होइन? छोडिदियो।
तर अडान नछोडिकन सहमति हुँदैन पनि भनिन्छ, सहमतिको लागि के गर्न सकिन्छ?
नै ठिक हो। त्यसो मैले अडान छोडेको दुःख त व्यक्त गरिनँ नि, मैले खालि त्यति मात्रै भनेको। मैले मेरो आफ्नो चाहनाको कुरा गरेको। मलाई नेकपा एमालेसँग के चाहना लाग्थ्यो व्यक्तिगत रूपमा भने यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा चाहिँ नेकपा एमाले नछोडिदिए हुन्थ्यो, किनकि हामीले त हाम्रो पार्टीलाई त्यो ठाउँमा लिएर आउन सकेनौँ। एमाले छोड्दैन भने अनि माओवादी पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनिरहेको छ।
अहिले कार्यकारीमा आइसक्यो।
यो अवस्थामा कम्तीमा यो एउटा मिलनबिन्दु हुन सक्छ भन्ने थियो। यो फेरि काङ्ग्रेस एमाले माओवादीको कुनै राजनीतिक आदर्श वा विचारधारासँग जोडिएको विषय होइन। हेर्नुहोस्, कहिलेकाहीँ नेपाली कङ्ग्रेसका साथीहरू के भन्नुहुन्छ भने संसदीय व्यवस्था भनेको हाम्रा निम्ति चाहिँ जीवन मरणको सवाल हो, यसलाई छोड्न सकिन्न भनेर भन्नुहुन्छ। मलाई त्यस्तो लाग्दैन। मैले जसरी काङ्ग्रेस बुझेको छु, हामीले हाम्रो पार्टीको विधानमा प्रष्टसँग के उद्देश्य भनेका छौँ भने राष्ट्रियता, लोकतन्त्र, समाजवादको आदर्श एवं सिद्धान्त अनुरूप हामी नेपाली समाजलाई परिवर्तन गर्छौँ भनेर भन्यौँ, होइन? अनि माध्यम के हो त भनेर भन्दा गर्दा हामीले के भन्यौँ भने बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्र हाम्रो माध्यम हो भन्यौँ।
हजुर।
त्यसलाई नै हामीले माध्यम मान्यौँ। तर एउटा बिन्दुमा आएर हामीले के भन्यौँ भने होइन, बहुदलीय संसदीय व्यवस्था र संवैधानिक राजतन्त्र माध्यम हो भन्यौँ। यो संवैधानिक राजतन्त्र माध्यम ठिक भएन, हाम्रो आदर्श पनि फेरिएको छैन, उद्देश्य पनि फेरिएको छैन, लक्ष्य पनि फेरिएको छैन है। तर के फेरियो भने हामीले के रियलाइज गर्यौँ, माध्यम चाहिँ गलत हो भनेर रियलाइज गर्यौँ, माध्यम फेरिदियौँ। माध्यम फेर्न सकिँदो रहेछ भन्ने कुरा त देखियो नि त। संवैधानिक राजतन्त्रलाई झिकेर त्यो ठाउँमा लोकतान्त्रिक गणतन्त्र अब माध्यम हो भनेर भनेको जस्तै संसदीय व्यवस्था पनि एउटा माध्यम हो। संसदीय व्यवस्था लोकतन्त्रको एउटा रूप हो, होइन? संसदीय लोकतन्त्रको पनि कुनै सर्वकालिक सर्वव्यापी एउटै खालको सबैतिर एउटै खालको छैन। हाम्रो आफ्नो अभ्यासहरू भएका छन्, कतिपय ठाउँमा त्यो अभ्यासले एउटा मौलिक स्वरूप त्यो तत्त देशभित्र, समाजभित्र, राजनीतिक प्रणालीभित्र स्थापित भएको अवस्था पनि छ। अब हाम्रो सन्दर्भमा पनि हामीले यसलाई छोड्नै हुन्न, यो छोड्यो भने बर्बाद हुन्छ भन्ने जुन जुन ढङ्गबाट भनिएको छ, मलाई त्यसो लाग्दैन।
अब संविधानका अन्तर्वस्तुमा जाउँ। माघ 8 मा संविधानको कुरै नगरौँ, तपाईँले अघि भनिहाल्नुभयो हामीले नियमावली मिचिसक्यौँ, अगाडि बढिसक्यौँ, कार्यतालिकाभन्दा बाहिर गइसक्यौँ। अब संविधान कहिले जारी हुन्छ? तर यही सहमति के रटान रटाउने हो भने त जारी नहोला नि त। अब
यसो हेर्नुहोस्, यो संविधान सभामाबाट सर्वसम्मतिबाट संविधान जारी यो माग होइन, अर्को 5 वर्षपछिको माग राखे पनि हुँदैन। यो
तपाईँहरूसँग सङ्ख्या छ, सामर्थ्य भएन नि त्यसो भए त।
यस्तो छ, हेर्नुहोस्, मैले यसो भने यो संविधान सभाबाट जारी हुँदैन। यो संविधान सभाबाट जारी गर्ने भनेको कसरी नै हो भने अन्तिममा गएर मतदानै हुने हो। तर मतदान गर्दै गर्दा को को चाहिँ मतदानको एउटा पक्षमा उभिने भन्ने विषय मात्रै हो कि मतदान त हुन्छ हुन्छ, होइन? त्यो मतदानको को को चाहिँ एउटा पक्षमा उभिने र को नउभिने भन्ने कुरा हो। अब यो बेलामा नेपाली कङ्ग्रेसको ठाउँबाट हामीले हेर्ने वा गर्ने प्रयास भनेको मलाई के हो भन्ने लाग्छ भने संविधान निर्माणका सन्दर्भमा हामीसँग सम्पूर्ण वैधानिक अधिकार छ भने तपाईँलाई भनेको जस्तो हामीसँग सङ्ख्या छ, यो सङ्ख्याको सामर्थ्य प्रयोग गर्छौँ र हामी यसलाई संविधान निर्माण गर्ने कुरामा हामी अब यो मतदानमा गएर प्रक्रियाबाट टुङ्ग्याउँछौँ भनेर भन्ने हामीसँग त्यो अधिकार संविधानले दिन्छ, नियमले दिन्छ, हाम्रो मतादेशले दिन्छ, जनादेशले दिन्छ। हामीले त्यो सब कुरा भन्न पाउँछौँ र हामीले घोषणापत्रमा पनि त्यही कुरा भनेका छौँ।
सहमति नभएको कि नचाहेको त्यसो भए?
म यसो भन्छु, मैले टुङ्ग्याइहाल्छु, हामीले पाउँछौँ। तर नेपाली कङ्ग्रेसले हेर्ने भनेको संविधानबाट, संविधान सभाबाट ठ्याक्कै संविधान निर्माण गर्ने कुरा मात्रै हो कि त्यो संविधान सभाबाट निर्माण भएको त्यो प्रक्रियालाई सफलतापूर्वक टुङ्ग्याउने पनि हो कि? मतलब हामीले भनेको जुन तपाईँले अघि भनेर भन्नु सामर्थ्यको कुरा जुन आयो नि, एउटा यस्तो बिन्दुमा हामीलाई धकल्दै धकल्दै पुर्याइयो कि हामीले संविधान निर्माण नगरे पनि नेपालमा राजनीतिक असमझदारी रहने नै भयो, असफल हुने नै भयो, संविधान निर्माण गर्दा पनि त्यो च्यालेन्ज रहने नै भयो भनेर भनेको दिनमा काङ्ग्रेसले त्यो सामर्थ्य देखाउँछ, देखाउनै पर्छ।
हजुर।
त्यो दिन संविधान सभामा के होला? त्यो दिन संविधान सभामा माओवादी, मधेसको दल को को आउने नआउने, हामी अहिले गर्नै दिन्नौँ भनेकोलाई बाहिर राखेर पनि बनाइन्छ, बाहिर राखेर पनि होला त्यो दिन। तर त्यो दिन नआओस् भनेर कामना पनि गर्यो, त्यो दिन नआओस् भन्ने प्रयास पनि गर्ने, किनकि त्यसले अहिले मैले भनेको जस्तो त्यसले त कहाँ पुऱ्यायो हामीलाई भने संविधान निर्माण त भयो, तर भोलिपल्टैबाट संविधानको कार्यान्वयनका सन्दर्भमा त प्रश्नहरू पनि उठे मात्र होइन, साँच्चै कार्यान्वयनका सन्दर्भमा त अप्ठ्यारो त आइहाल्यो नि। त्यो वर्स्ट केसमा म्यान्डेट जति वर्स्ट भयो भने कहिलेकाहीँ के हुन्छ, म्यान्डेटलाई पुरा गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, निर्वाचनको म्यान्डेटलाई। अब यो संविधान सभा सम्पूर्ण रूपमा यसलाई चल्नै नदिने अवस्था भयो। यो संविधान सभाबाट निक्लिएको संविधान पछाडि पनि नेपालले एउटा नयाँ राजनीतिक द्वन्द्वको सामना गर्नै पर्ने भयो भन्ने थापै थाहा, जुन मैले भने नि, थापै थापैकन पनि हामी अन्तिममा त्यो बाटो हिँड्नुपर्ने हुन्छ कि हामीसँग विकल्प रहन्न नि त। हामीले म्यान्डेट पाएका छौँ, तपाईँलाई भन्नुभयो सामर्थ्य किन प्रयोग गर्नुहोस् भन्नुभयो, त्यो म्यान्डेट पाएको हुनाले त्यसलाई पुरा त हामीले गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, तर त्यो ठाउँमा पुग्नुभन्दा अगाडि नेपाली कङ्ग्रेसका सम्पूर्ण प्रयास, सतत प्रयासहरू के का निम्ति हुनुपर्छ भने त्यो ठाउँलाई अभोइड गर्नका निम्ति हुनुपर्छ। हामीले अहिले पनि एकीकृत माओवादी लगायत मधेसका कुन कुन दललाई कसरी कसरी मिलाउने हो, कसरी लिएर जान सकिन्छ भन्ने बारेमै हाम्रो प्रयास केन्द्रित गर्यो। यो भनेको के हो, म एकदम छोटकरीमा यो भनेको के हो भने अहिले विवादास्पद भनेर भनिएका विषयमा नेपाली कंग्रेसले केही वैकल्पिक प्रस्तावहरू अगाडि सार्नुपर्छ।
हजुर। कस्ता वैकल्पिक?
जस्तो अहिले हामी निर्वाचन प्रणाली भनौँ, निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ तल्लो सदनको भन्ने नेपाली कंग्रेसको प्रस्ताव छ, मिश्रित भन्ने माओवादीको प्रस्ताव छ। हामीले यसमा एउटा नयाँ प्रस्ताव अगाडि सारेका छौँ, त्यो भनेको मिश्रित। तर त्यो मिश्रित कस्तो भने सिङ्गो देशलाई एउटा निर्वाचन क्षेत्र मान्ने मिश्रित होइन, प्रदेशलाई एउटा निर्वाचन क्षेत्र मान्ने र उम्मेद्वारको सूची बनाउँदै गर्दा देशको सूची बनाउने होइन, प्रदेशको मात्र छुट्टै सूची बनाउने। अब मिश्रित हो, त्यो मिश्रितबाट आएको परिणाम अहिलेको जस्तै समानुपातिक समावेशी हुन्छ, अहिलेको संसद जस्तै। तर अहिलेको जस्तो नेताहरूले खल्तीबाट झिकेर निर्वाचन पछाडि फलानु सांसद भयो भनेर बनाउन पाउँदै पाउँदैन। त्यो कस्तो हुन्छ भने प्रत्यक्ष जस्तै हुन्छ। त्यो कसरी भन्दा तपाईँले दुई मत हाल्नुभयो, एक मत उम्मेद्वारलाई दिनुहुन्छ, उम्मेद्वार निर्वाचित हुन्छ, दोस्रो मत पार्टीलाई दिनुभयो भने तपाईँलाई मोरलेस थाहा हुन्छ। किनकि तपाईँलाई के थाहा हुन्छ भने मैले कुनै पार्टीको चिन्हमा भोट दिएँ भने यो भोट बराबर को चाहिँ जितेर सांसद भएर आउँछ भन्ने कुरा मोरलेस तपाईँलाई थाहा हुन्छ, हामीले भनेको ढाँचाबाट गऱ्यो भने। तेस्रो के हुन्छ भने देशभरिबाट 20,000 25,000 30,000 मत लिएर आएर किनबेच गरेर लिएर आएर विभिन्न तरिकाले लिएर आएर जो संविधान सभामा सांसदहरू आइपुग्नु भएको छ नि, त्यो कम्प्लिटली बन्द हुन्छ। किनकि एउटा प्रदेशलाई निर्वाचन क्षेत्र मान्न साथै त्यहाँभित्र उल्लेखनीय मत नलिएर आउने पार्टी त्यो सानो पार्टीको रूपमा संसदमा छिर्नै सक्दैन भनेपछि आयो नि त।
हजुर।
काङ्ग्रेसले भनेको जस्तो धेरै पार्टी भएको पार्लियामेन्ट पनि बनेन, माओवादीले भनेको जस्तो मिश्रित पनि रह्यो, हामीले भनेको जस्तो मतदाता बलियो पनि भयो, त्यो मतदाता कमजोर भएको समावेशी पनि भएन, सकियो नि त। त्यस्तै शासकीय स्वरूपको सन्दर्भमा पनि के गर्न सकिन्छ भन्ने हो भने अब अघि बेस्ट त के हुन्थ्यो भने प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभ नै बेस्ट हो, मैले भने मेरो आफ्नो धारणा पनि भने, तर बाटो खोज्नु पर्यो नि त। बाटो खोज्ने सन्दर्भमा के त भन्दा अहिले जुन यसले परिमार्जित संसदीय व्यवस्था भनेको छ नि, यसलाई थप परिमार्जन गरौँ। कसरी गरौँ भने प्रत्येक 5 वर्षमा संसदको निर्वाचन गर्ने, संसदको निर्वाचनको डेट अमेरिकन इलेक्सन डेटको जस्तै कन्स्टिट्युसनमै राख्ने, भनेपछि 5 इयर्सलाई निर्वाचित भयो, कहिले त भङ्ग हुँदैन।
हजुर।
र निर्वाचनमा भाग लिने पार्टीले निर्वाचन हुने डेटभन्दा 9 महिना अगाडिभित्र आफ्नो पार्टीको, जुन पार्टीले निर्वाचनमा भाग लिँदैछ त्यो पार्टीको कन्भेन्सनबाट, अधिवेशनबाट त्यो पार्टीले जसको नेतृत्वमा निर्वाचन लड्ने हो आफ्नो नेतृत्वमा निर्वाचन लड्ने उम्मेद्वार छान्ने, होइन? त्यसको लिडरसिपमा पार्टी चुनाव लड्छ। चुनाव संसदकै हुन्छ, संसदले प्रधानमन्त्री बनाउँछ, तर पिपललाई पहिल्यै थाहा हुन्छ कि यो पार्टी निर्वाचित भयो भने त्यो मोरलेस के हो भने भारतमा हामीले हेऱ्यौँ अहिले भने भारतमा संसदीय प्रणाली हो, तर भारतमा संसदीय प्रणाली हुँदै गर्दा पनि यो पटक भारतीय जनताले मत दिँदै गर्दा बीजेपी निर्वाचित भयो भने नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ भनेर त्यो मोरलेस एक्जिक्युटिभ इलेक्टेड जस्तै हो कि त्यो।
हजुर। हजुर। हजुर।
र अथोरिटी पनि एक्जिक्युटिभ त्यो अनुसारले पायो नि त। अहिले कसलाई मन्त्री बनाउने कसलाई नबनाउने कसरी हाँक्ने भनेर एक्जिक्युटिभ नियुक्त प्रत्यक्ष निर्वाचित हुने कुराको त्यो पक्ष, त्यसको पक्षको जुन जुन गुण हो वा त्यसको स्ट्रेन्थहरू हो त्यो बोकेको, त्यो एलिमेन्ट बोकेको, त्यो सम्पूर्ण त्यसको एलिमेन्ट बोकेको सारमा यो प्रत्यक्ष निर्वाचित कार्यकारी नै हो। तर रूपमा के हो यो भन्दाखेरि भने संसदीय व्यवस्था नै हो रूपमा, होइन? यो एउटा बाटो खोज्न सकिन्छ भन्ने हो। प्रदेश निर्माणको सन्दर्भमा पनि अहिले जुन यो जिल्लाको जसरी सीमाङ्कनको बारेमा जोडिएको छ, यो ठाउँमा बसेर त कहिले हलै निस्कन्न, कुन जिल्ला कहाँ राख्ने कुन जिल्ला कहाँ राख्ने भनेर जति दिन छलफल गरे पनि निस्कन्न। यसबाट बाहिर कसरी निस्कन्छ? दुईवटा तरिका छ निस्कने। एउटा तरिका सबभन्दा पहिला जिल्लाको कन्सेप्ट निकाल्नु पर्यो दिमागबाट। अब 75 जिल्लालाई बाउन्ड्रीलाई किन इन्ट्याक्ट राख्ने? यो सङ्घीय नेपालमा जिल्ला रहनुपर्छ भन्ने के छ? जिल्ला कसरी रहन्छ? के रहन्छ भनेपछि केन्द्र रहन्छ, प्रान्त रहन्छ, स्थानीय निकाय रहन्छ, होइन त? तर जबसम्म तपाईँ स्थानीय निकायको बारेमा छलफल गर्नुहुन्न तबसम्म तपाईँको दिमागबाट जिल्ला जाँदैन। त्यसैले प्रदेशको छलफल गर्दा हल निस्केर प्रदेशको छलफल रोकौँ एकछिन। अब के को छलफल गरौँ भने स्थानीय निकाय कतिवटा बनाउने छलफल गरौँ। हाम्रो प्रस्ताव छ 1000वटा स्थानीय निकाय बनाऊ भनेको नेपालमा 1000वटा नगरपालिका गाउँपालिका जे भन्नुहोस्, 1000 ग्रामपालिका 1000 नगरपालिका रहने भयो, होइन?
हजुर।
1000वटा नगरपालिका र 1000वटा ग्रामपालिकाको देश नेपाल भयो।
हजुर।
अब 1000वटा नगरपालिका र ग्रामपालिकाको सीमाङ्कन गरौँ, 1000वटा नगरपालिका र ग्रामपालिकाको सरकार कसरी बन्छ छलफल गरौँ, निर्वाचन प्रणाली त्यसले अधिकार के के पाउँछ छलफल गरौँ, होइन? अब मान्छेले आफ्नो कहाँ हेर्छ भने मेरो गाउँ कुन ग्रामपालिकामा पर्यो भनेर हेर्छ, मेरो गाउँ कुन नगरपालिकामा पर्यो भनेर हेर्छ, अनि कतिवटा नगरपालिका र ग्रामपालिका मिलाएर प्रान्त बनाउने भनेर हेरौँ, जिल्ला छोडिदिउँ।
अब कैलाली कहाँ राख्ने, कञ्चनपुर कहाँ राख्ने, कुन जिल्ला कहाँ राख्ने भन्ने कुरा गयो नि। तपाईँले पहिला जिल्लाको बाउन्ड्री डिलिट गर्नुभयो, नयाँ ग्रामपालिका र नगरपालिकाको बाउन्ड्रिज बनाउनु भयो, अनि त्यसलाई कहाँ राख्ने भनेर छलफल भयो नि।
हजुर
त्यसले बल्ल हामीलाई एउटा बुद्धि दिन सक्छ, हेर्नुहोस्, बाटो दिन सक्छ। होइन भने अहिलेको जिल्लालाई जस्ताको तस्तै समातेर यत्तिकै राखेर कुन जिल्लालाई कहाँ राख्ने भनेर छलफल गर्यो भने मलाई लाग्छ अनन्तकालसम्म जति छलफलले पनि हामीलाई कुनै पनि यसले बाटो दिँदैन। यसरी प्रत्येक मतभेद रहेका विषयहरूमा केही वैकल्पिक प्रस्तावहरू अगाडि सारेर नेपाललाई निकास दिन सक्यो भने बल्ल यसले एउटा बाटो समात्छ।
हजुर। तर संविधान सभासँग माओवादीको सशस्त्र युद्धदेखि लिएर मधेस आन्दोलन, शान्ति प्रक्रियाका कुरा जोडेर सहमतिबाटै संविधान जारी गर्नुपर्छ। तपाईँले भनेका वैकल्पिक प्रस्तावहरू उनीहरूले अहिले मानिरहेकै छैनन्। जितुवा पार्टीका कुरा सुन्नै छोडिसके उनीहरूले, नत्र आन्दोलनका कुरा चर्काइरहँदा यत्रो धेरै प्रोसेसमा अझै जानु छ हामी भनिसके पछाडि सहमति हुँदैन भने अब प्रोसेस त सुरु गर्नु पर्ला नि।
यस्तो छ हेर्नुहोस्, अघि मैले भनेको जस्तो कुनै पनि प्रोसेसको पक्षमा लिएर जाने कुराहरूको सन्दर्भमा जनताको साथ रहनुपर्छ होइन। अहिले पनि पिपलको बिचमा जाँदै गर्दाखेरि के भनेको देखिन्छ भने पार्टीहरूले, राजनीतिक दलहरूले काम गर्न सकेन, शीर्ष नेताले काम गर्न सकेन, यो भएन त्यो भएन भनेर पार्टीहरूलाई डल्लै एउटै बास्केट हाल्ने अवस्था छ नि त।
हजुर
त्यो केले गर्दा पनि भएको भने हाम्रो पार्टीहरूको शीर्ष नेताहरूको काम गर्ने तरिकाले, रवैयाले गर्दा पनि भएको, प्रोसेसलाई अन्डरस्टिमेट गर्ने यावत कारणले गर्दा पनि, हाम्रो पार्टीको नेताहरू पनि, मेरो पार्टीको नेताहरूको पनि यो कमजोरीको कारणले गर्दा हामीले चुकाउनु पर्यो। त्यसैले यो बेलामा दुईटा कुराको लागि, एउटा त जेन्युनली साँच्चीकै एउटा प्रयास गर्नको लागि पनि वैकल्पिक प्रस्ताव अगाडि सार्नुपर्छ। यो वैकल्पिक प्रस्तावले के लिएर आउँछ हेरौँ एउटा।
हजुर।
अनि दोस्रो कुरा भनेको के सार्नुपर्छ भन्ने लाग्छ, किनभने भन्दाखेरि भने हामीले तमाम वैकल्पिक प्रस्तावहरू राखेर संविधान निर्माणका सबै विषयलाई टुङ्ग्याउन खोज्दाखेरि पनि अघि भनेको जस्तो आउँदै आउँदैन यो बाटो अगाडि नै बढ्न दिन्न भनेर भन्ने अवस्था आउँछ भने त्यो जनतालाई त्यति कुरा राखिसकेपछि जनताको त्यो साथ र समर्थन लिएर तपाईँले भनेको सामर्थ्यको प्रयोग गर्नुपर्छ। अनि सामर्थ्य हेर्नुहोस्, यो पटक एउटा कुरा त प्रश्न छ, हामी निर्वाचन जितेर संविधान निर्माण गर्न आएको, यो संविधान सभा भङ्ग गरेर यसलाई असफल बनाएर यसको विघटन गरेर जनतामा गइन्न। बरु संविधान सभाले बनाएको संविधान आधाले त्यहीँभित्र बसेर च्यात्छु भनेर भन्यो भने ल च्यात भनेर तिनकै अगाडि बसेर संविधानको घोषणा गरेर गइन्छ, फिर्ता यसरी चाहिँ गइन्न। हेर्नुहोस् एउटा कुरा होइन, माघ 8 नहोला, हुँदैन होइन।
तर कहिले?
हामीले किन कहिले भनेर भन्ने कुरालाई चाँडै हुनुपर्छ भनेर अरू सम्भावनाहरूलाई कम्प्लिटली त्यसलाई त्यो सम्भावनाहरूलाई खतमै पार्ने, त्यो सम्भावनाहरूलाई एक्सप्लोरै नगर्ने ठाउँमा जानुहुन्न।
हजुर
2 महिना लागोस्, 4 महिना लागोस्, 5 महिना लागोस्, हामीले प्रयास, अझै प्रयास, मैले प्रयास पुगेन भन्छु, किनकि हामीले पनि त त्यो वैकल्पिक प्रस्तावहरू के पनि राखिरहेको छैनौँ, हाम्रो आफ्नो कुरा मात्र राखिरहेको छौँ।
हजुर
हाम्रा ती सबै वैकल्पिक तमाम प्रस्तावहरू राखेर साँच्चीकै यसलाई प्रयोग गर्ने खोज्दाखेरि पनि होइन, हामी कुनै हालतमा टुङ्ग्याउन दिन्नौँ यो संविधान सभालाई। फेरि हामी काङ्ग्रेस ठुलो पार्टी भएकोले, हामी सानो पार्टी भएकोले यो विघटनमै जानुपर्छ, यो विघटन पछाडि त्यसपछि मात्र बाटो देखिएला भन्ने खालको कोणबाट विषयहरू आउँछ भने त्यो बेलामा हामीले आफ्नो सामर्थ्य प्रयोग गर्ने भन्दा अर्को कुनै पनि विकल्प रहन्न। त्यसले फेरि नेपालमा शान्ति दिन्छ, संविधानको कारण हुन्छ भन्ने भ्रम पनि मलाई छैन, तर जानु त त्यही बाटो जानुपर्छ, विकल्प के छ त होइन, त्यो अवस्था आउँछ। त्यसो गर्ने के त भन्दा मैले भने एउटा यो, दोस्रो कुरा के हो हेर्नुहोस् दीपकजी, भने जस्तो हामीहरू अहिले जहिले पनि छलफल गर्दाखेरि यो सरकारको कुरा आयो, सरकारको कुरा आएको कारणले गर्दाखेरि समस्याहरू आयो भनेर भन्छौँ र यसका बारेमा बडो यो गलत ढङ्गबाट विषयहरूलाई प्रस्तुत गर्छौँ भन्ने मलाई लाग्छ।
हजुर
मेरो भनाइको आशय के हो भने संविधान निर्माण भइसके पछाडि हामीले संविधानमा व्यवस्था गर्दैछौँ, सङ्क्रमणकालीन व्यवस्था। संविधान जारी भएको एक महिनाभित्रमा हामी राष्ट्रपतिको निर्वाचन गर्छौँ। यो संविधान सभा 4 वर्षका लागि हो। संविधान जारी भए पछाडि पनि यो संसद बाँकी रहेको वर्ष रहन्छ, सालाखाला 3 वर्ष अझै रहन्छ। यो 3 वर्ष अर्को रहन्छ भने यो संविधान जारी भएपछि राष्ट्रपतिको चुनाव गर्नु छ, यो गर्नु छ भने यो बेलामा दलहरूका बीचमा संविधान जारी भए पछाडि नेक्स्ट इलेक्सन हुने बेलासम्म हाम्रो बीचमा शक्तिको बाँडफाँड कसरी गर्ने भन्ने विषयका बारेमा छलफल गर्नु, सोच्नु, आकांक्षा राख्नु, इच्छा राख्नु अपराध हो। अहिले केपी ओलीले प्रधानमन्त्री बन्ने इच्छा राख्नु हो भनेर भन्छौँ कि हामी, यो गलत हो त, त्यो अपराधै हो त। वा सुशील कोइरालाले प्रधानमन्त्री अझै भइराख्ने चाहना राख्नुभयो, मान्नु एकछिनलाई, त्यो अपराध हो त। बडो त्यसलाई के भन्छौँ भनेदेखि भने हामी त्यसलाई, मैले त कसो भन्ने गर्छु, 9 जना मान्छे नेताहरू बस्नुहुन्छ बैठकमा, 9 जना मध्ये एकजना निर्वाचन हार्नुभएको, बाँकी 8 निर्वाचन जित्नु भएको, एकजना प्रधानमन्त्री, बाँकी एकजना बाहेक बाँकी रहेको 8 जना प्रधानमन्त्रीको दावेदार, प्रधानमन्त्री नभए राष्ट्रपतिको दावेदार। त्यो पनि अर्को पटकलाई होइन, यही पटकको लागि मनमा सबैको छ, बैठक बस्नुभएको छ, के होला, म होला कि नहोला, को होला, सबैको मनमा छ। तर बैठकमा बडो गम्भीर ढङ्गले संविधानको अन्तर्वस्तुमा छलफल गर्नु पर्यो। अनि बाहिर तपाईँ सञ्चारकर्मी जानुहुन्छ, सोध्नुहुन्छ, अनि उहाँले के भन्नु, सत्य सत्य धरो धर्म, मैले त्यसको बारेमा सोचेकै छैन भनेर भन्नुपर्ने अवस्था छ। त्यो किन भन्ने? त्यसलाई पनि टेबलमा राखौँ न। संविधान निर्माण गर्ने बेला पनि नेपालको सरकारलाई संयुक्त सरकार बनाऊ, अहिले सुशील कोइरालाको नेतृत्वमा सबै सहभागी भएर संयुक्त सरकार बनाऊ। संविधान जारी भएपछि राष्ट्रपति को हुने भन्ने बारेमा, पावर सेयरिङका बारेमा दलहरूका बीचमा छलफल गर्ने, त्यसलाई पनि एउटा प्याकेजभित्रको एउटा विषय बनाउने कुराहरूका सन्दर्भमा यसलाई लुकेर छिपेर गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यसका बारेमा पनि खोलेर छलफल गर्नुपर्छ। त्यो खोलेर छलफल गर्ने कुराले के गर्छ? त्यसले संविधानको अन्तर्वस्तुमा सँगै आउने कुरामा मद्दत गर्छ। यसको अर्थ फेरि संविधानको अन्तर्वस्तुमा फेरि के पनि विषय छैन भन्ने हुन्छ, त्यसले के गर्न सक्छ? तपाईँले भनेको कुरामा मद्दत गर्न सक्छ। कसरी भने त्यो विषयको गाँठो फुकाइयो, छलफल गरियो भने अब सबै हामी एउटा पेजमा भइयो, त्यसले संविधानको अन्तर्वस्तुमा लिएर आउने वैकल्पिक प्रस्तावहरूलाई स्वीकार्य बनाउन सक्छ। त्यो केसमा पनि काङ्ग्रेस र एमाले भनेको डल्लै जस्ताको तस्तै स्वीकार त नहोला, तर वैकल्पिक प्रस्तावहरू हामीले प्रस्तुत गर्दै गर्दा त्यसलाई स्वीकार गर्ने एउटा अवस्था बन्न सक्छ, जुन कुराले हामीलाई मद्दत पुग्न सक्छ।
हजुर, कुराकानीलाई निरन्तरता दिनेछौँ। आदरणीय श्रोता, आज हामी कुराकानी गरिरहेका छौँ गगन थापा, जो युवा नेता हुनुहुन्छ, नेपाली कंग्रेसका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य, कृषि समितिका सभापति हुनुहुन्छ, संसदको कृषि समितिका। हामी कुराकानीलाई निरन्तरता दिँदै रहँदा 47 20 994 र 47 21 894 मा प्रश्न गर्न सक्नुहुनेछ।
यो हो सिटिजन एफएम।
ब्रेकपछि पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम सिटिजन हाटक सुनिरहनु भएको छ देशभरका विभिन्न radio station Citizen FM 94 megahertz र citizenfm.com बाट। अब तपाईँको प्रश्न, गगन थापा हुनुहुन्छ आज हामीसँग। कोही मित्र टेलिफोन लाइनमा? नमस्कार, शुभ नाम हजुरको, प्रश्न राखिदिनुहोस्।
नमस्कार, हरिबोल बुढाथोकी। माननीय गगन थापाज्यू नमस्ते।
नमस्ते हजुर।
वास्तवमा नेसनल र इन्टरनेसनल प्रेसरको प्रभाव कतिको परेको छ संविधान सभामा संविधान चाँडो जारी गर्न र राष्ट्र निर्माताको विकल्प पृथ्वीनारायण शाह बाहेक अरू हुँदैनन् होला। प्रधानमन्त्रीको विकल्प ओली, सुशील जो पनि हुन सक्छ। त्यसकारण माघ 27 गते सार्वजनिक बिदा दिएर राष्ट्रिय एकता बनाउन र भावी संविधानमा राष्ट्र निर्माताको हैसियत पृथ्वीनारायण शाहलाई दिन सकिन्छ कि सकिँदैन? नेपाली काङ्ग्रेसको अवधारणा के छ?
धन्यवाद हरिबोल बुढाथोकीज्यूलाई। अर्को मित्र लिन्छु टेलिफोन लाइनमा। नमस्कार, शुभ नाम हजुरको, मुकुन्दज्यू, प्रश्न राखिदिनुहोस्।
नमस्ते। हजुर, धापासीबाट मुकुन्द थपलिया। गगन थापाज्यू नमस्ते।
नमस्ते हजुर।
के संहिताकै कारणले चाहिँ संविधान बन्न नसक्यो हो भने चाहिँ संहितालाई चाहिँ जनमत सङ्ग्रहबाट टुङ्गो लगाउने भने चाहिँ स्थगित गरेर पनि जान सकिन्छ होला जस्तो लाग्छ मेरो विचारमा, होइन? अनि अर्को के पनि भन्न चाहन्छु भने यदि शीर्ष नेताकै भरमा पर्ने हो भने चाहिँ 601 जना सभासदहरूको आवश्यकता किन पर्यो? 52 अरबभन्दा बढी चाहिँ खर्च गरेर चुनाव गरियो दोस्रो संविधान सभाको, अनि करोडौँ रुपियाँ चाहिँ उसको भत्तामा, सभासदहरूको तलब भत्तामा गइरहेछ। अनि अर्को चाहिँ म के पनि भन्न चाहन्छु भने संविधान बनाउन सर्वसम्मत हुन नसकेको अवस्थाकै लागि हो 2/3 2/3 बहुमत, 2/3 बहुमत संविधान बनाउनलाई तपाईँहरू किन हिचकिचाइरहनु भएको छ? के एउटै व्यक्तिको घुर्की मुर्की र धम्कीबाट चाहिँ तपाईँहरू डराएर हिँड्नुहुन्छ भने देश कसरी चलाउनुहुन्छ भनेर सोध्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद मुकुन्द थपलीज्यूलाई। केही अब फेसबुक मार्फत केही प्रश्न छन् सामाजिक सञ्जालको फेसबुक हाम्रो सिटिजन एफएमको पेजमा। गगनजी, गणतन्त्रमा पनि तपाईँ अगाडि, संविधान नबनाउन पनि तपाईँ अगाडि, धेरै भोट ल्याउन पनि तपाईँ अगाडि, अनि मिस्टर केसी र तपाईँको कुरो एउटै, त्यो के हो, सबै मिलेमतोमा होइन र भनेर शङ्कर पाठकले सोध्नु भएको छ। अनि नवराज श्रेष्ठले सोध्नु भएको छ, इजरायलमा जाँदाखेरि जुन कृषिका लागि अहिले तालिममा पठाइएका युवाहरूलाई विभिन्न तवरले सरकारले निशुल्क पठाउने भए पनि पैसाको चलखेल भएका कुराहरू उत्तम नेउपाने चाबेलबाट सोध्नु भएको छ। हामी युवाहरूका समस्याहरू धेरै छन्, कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरूले? म युवाहरूको समस्याहरूलाई सम्बोधन गर्न तयार छु भन्ने बाचा गर्नुहोस् भनेर उहाँले सोध्नु भएको छ। त्यसैगरी उमेश केशर पण्डितले सोध्नु भएको छ, नगरपालिका अहिले भएका गाउँ गाविसहरूलाई नगरपालिका गाभेर नगरपालिका बनाइयो, तर समस्या झन बढेका छन्, तर कर्मचारी मात्र थप्ने तपाईँहरूको रणनीति हो कि भनेर सोच्नु भएको छ। र सँगसँगै मेरो प्रश्न पनि, अब यहाँ मुकुन्द थपलियाजी लगायतले सबैले भन्नुभयो प्रक्रियामा जाने आँट गर्नु पर्यो कि अब संविधान सभा नियमावली सहमतिमै बनेका छ दलहरूको, तर त्यो नियमावलीलाई सभामुखले लागू गराउने, रुलिङ गराउने एउटा क्षमता राख्नुभयो भने पनि संविधान बन्छ भन्ने धेरै कुराहरू सुनिन्छ, तर्कहरू आउँछन्। यस विषयमा समग्र रूपमा प्रश्न पारिदिनु होला गगनज्यू।
मैले सबै प्रश्नको उत्तर दिन नभ्याउला, खालि नवराजीको एउटा प्रश्नको सन्दर्भमा आज बिहान मात्रै हामीले संसदको बैठकमा कृषि मन्त्रीलाई बोलाएर यो विषयका बारेमा सोधपुछ गरेका छौँ र केही प्रमाणहरू समेत उहाँलाई हामीले बुझाएका छौँ कसरी युवकहरूलाई ठग्ने काम भइरहेको छ भन्ने सन्दर्भमा।
र यसको उपचार खोज्छौँ। यो कुरा भएको छ, यसलाई रोक्छौँ।
हजुर
उत्तमजीले उठाउनु भएको विषयको सन्दर्भमा समय भएदेखि सविस्तार अहिले गरिरहेका प्रयासहरू वा मेरो आफ्नो कुराहरूको बारे छलफल गर्न सकिन्छ, अरू कुनै बेलामा छलफल गरौँला। म खालि मूलत तपाईँले उठाउनु भएको प्रश्न र अर्को जुन प्रश्न आएको छ यो घुर्की मुर्कीसँग डराउने भन्ने सन्दर्भमा यो पटक्कै होइन। मैले अघि पनि भने, एउटा कुरा निश्चिन्त हुनुहोस्, हामीहरू यो पटक संविधान सभालाई विघटन गरेर पनि फर्केर आउँदैनौँ।
हजुर
संविधान सभाले संविधान दिएन, फेरि अर्को संविधान बनाउनलाई संविधान सभाको चुनाव गर्नु पर्यो भनेर पनि फर्केर आउँदैनौँ। यो संविधान सभाले संविधान दिन्छ। यो संविधान सभाले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालकै संविधान दिन्छ। तर यो संविधान दिँदै गर्दाखेरि संविधान सभाबाट सर्वसहमत हुँदैन। हेर्नुहोस्, यो कुरा प्रश्न फेरि यसको विपक्षमा मतदान हुन्छ। तर सकेसम्म संविधान निर्माण भएर घोषणा भएको दिनमा संविधान सभाभित्रका बहुसंख्यक दलहरू र त्यो दलहरूलाई समर्थन गर्ने जनताको ठूलो पंक्ति त्यो संविधानको पक्षमा सबै त रहनै सक्दैन।
हजुर
सकेसम्म बढीलाई रहने अवस्था बनाउन सकियो भने यो संविधान सभा नेपालको युद्धलाई टुङ्ग्याएर शान्तिलाई स्थापित गर्ने जुन उद्देश्यका निम्ति यसका बारेमा परिकल्पना गरियो र बनेको थियो, यसले त्यो उद्देश्य पूरा गर्न सक्थ्यो। त्यस कारणले गर्दा सकेसम्म यसका निम्ति प्रयास गरौँ भनेर भनेको हो र अहिलेको प्रयास पनि त्यही हो। यो सबै गर्दा गर्दै पनि अघि लामो छलफल भयो, होइन, कुनै पनि हालतमा यो संविधान सभालाई विघटन गराएरै छाड्ने हो, यो संविधान सभालाई असफल बनाएरै छाड्ने भनेर भन्ने ठाउँमा पुग्यो, भित्तामै पुग्यो, होइन। अब हाम्रो छलफल थप हुँदैन, जे गरे पनि हुँदैन भनेर निष्कर्ष निकालेको दिनमा म अरू सबैको कुरा भन्न सक्दिनँ, काङ्ग्रेसको सदस्य भएर काङ्ग्रेसको कुरा गर्छु कि त्यो बेलामा नेपाली कङ्ग्रेसले त्यो संविधान सभाभित्र जे जे हुन्छ हुन्छ, त्योभन्दा बाहिर पनि जे जे पर्छ पर्छ, त्यो परेको कुरा बेहोरिन्छ भनेर संविधान सभाबाट आफ्नो बहुमत संख्याको आधारमा संविधान सभाको सभामुखलाई आवश्यक काम गर्न लगाएर, होइन, त्यो संविधान सभालाई प्रक्रियाबाट संविधान जारी गर्ने काम गर्छ। तर त्यो काङ्ग्रेसको अहिले इच्छा गरेको उसले तुरन्त गर्न चाहेको विषय होइन र त्यसलाई अहिले तुरन्त त्यसलाई गर्नेतिर लाग्नु पनि हुँदैन भन्ने हाम्रो पनि राय सुझाव छ। किन हामी अहिले पनि केही ठाउँहरू देखिरहेका छौँ, ती ठाउँहरूका बारेमा प्रयास गर्ने कुरा हो। जहाँसम्म तपाईँले सभामुखको ले गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, मलाई आफूलाई लागेको कुरा मैले सभामुखजीलाई भेटेर भनेको पनि छु, भन्न अरू थप कोसिस खोजी पनि रहेको छु कि संविधान सभाको सभामुख भनेको केवल सभाको व्यवस्थापन गर्ने एउटा प्राविधिक भूमिका निर्वाह गर्ने पद वा जिम्मेवारी मात्र पनि होइन। यो राजनीतिक पद पनि हो, राजनीतिक जिम्मेवारी पनि हो।
हजुर
म त भन्छु यो बेलामा बैठक किन बालुवाटारमा बसिरहेको छ? म सभाको सदस्य भएर मैले बुझ्ने जान्ने कुरा त मलाई त खुसी नै लाग्छ। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, सबै प्रधानमन्त्रीको जानुभएको छ, तर प्रधानमन्त्री त सरकारको प्रधानमन्त्री हो त। यो बेलाको बैठक त संविधान सभाको सभामुखले दिनमा 3 घण्टा संविधान सभामा सभासदहरूलाई हल्ला गर्न लगाएर एउटा त्यहाँभित्र बहस गर्न लगाएर, छलफल भनौँ, हल्ला पनि नभन्नु, ठिक छ जे हो, छलफलमा भाग गर्न लिन लगाएर बाँकी रहेको समय जुन प्रयास भइरहेको छ भनेको छ, त्यो प्रयास गर्ने सन्दर्भमा सभामुखको रोल हुँदैन। उहाँले त एभ्री डे बिहान 7 बजे सबै जसले जिम्मा लिनुभएको छ, शीर्ष नेता भन्छ जसले जिम्मा लिनुभएको छ, त्यो शीर्ष नेतालाई सिंहदरबारमा हाजिर गराएर अरू सब काम कुरा छोड्नुहोस्, जिम्मा लिएको यो कुरा पुरा कति घन्टा बैठक, आफू पनि बैठकमा बसेर आज यो कुरा मिल्यो भोलि यो कुरा मिल्यो भनेर एक एक दिन एक एक घन्टा काम गराउनु पर्ने होइन र। तपाईँहरू मिलेर आउनुहोस्, मिलेर आउनुपर्छ, सहमति निर्माण गर्नुहोस्, सहमतिभन्दा उत्तम कुरा केही पनि छैन भन्ने कुरा त सबलाई थाहा छ नि, त्यति भनेर मात्र हुन्छ, त्यो भूमिका निर्वाह गर्नुपर्ने होइन र। यो अप्रिय लाग्ला, तर मलाई लाग्छ सभामुखले आफ्नो भूमिकाका बारेमा उहाँले पुनर्समीक्षा गर्नुपर्छ। हामीले यो पटक संविधान सभामा नयाँ जिम्मेवारी लिएर आउनु भएपछि उहाँले सुरुमा गर्नुभएको भूमिकाको बारेमा प्रशस्त प्रशंसा गरेका छौँ। राम्रो गरेको बेलामा प्रशंसा गर्न कहिले पनि कन्जुसाइ गरेका छैनौँ। मैले त सभामा उठेर दर्जनौँ पटक प्रशंसा गरेको छु। तर अहिले के लागिरहेको छ भने त्यो भूमिकाका सन्दर्भमा उहाँले अहिले आफूले चाहिँ अब गरेको भूमिकाका सन्दर्भमा चाहिँ सोच्ने बेला आयो। जुन संविधान सभाको नियमलाई कार्यान्वयन गर्ने कुराका सन्दर्भमा, सभाको बैठकलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा, यसरी नै सबै कुरा ठिक छ नेताहरू मिलेर आऊ भनेर छोडिदिने हो भने त त्यसले त कहीँ पनि पुर्याउँदैन, होइन। मलाई त्यस कारणले गर्दा के लाग्छ भने यो बेलामा संविधान सभाको विषयलाई जसरी यो अघि एकजना साथीले भन्नुभयो कि बिस्तारै बिस्तारै संविधान सभाबाट समिति समिति हुँदै थोरै नेता नेता हुँदै गर्दा जम्मा 4 5 8 9 जना नेताको जुन टेबलमा पुगेको छ, यो टेबलमा त्यो उहाँहरूको जिम्मेवारी हाम्रोभन्दा बढी छ। हेर्नुहोस्, माने पनि नमाने पनि। किन बढी छ भने म पार्टीहरूभित्रको निर्णायक ठाउँमा हुनुहुन्छ, संविधान सभाभित्र पनि हाम्रो उपस्थिति पार्टीकै माध्यमबाट छ, होइन।
हजुर
तर फेरि पनि त संविधान सभाको नेता त को हो भन्दा सभामुख हो नि। त्यो जिम्मेवारी भएकोले गर्दा उहाँहरूलाई बैठक राख्ने कतिपय ठाउँमा उहाँहरूको टेबलमा विषयहरू दिए तापनि मूल रूपमा काम गराउने भनेको संविधान सभाको सभामुखले हो, सभा अध्यक्षले हो भनेर त्यसलाई संविधान सभाकै वरिपरि राख्ने, केन्द्रमा राखिराख्ने काम चाहिँ किन भइरहेको छैन भन्दा हाम्रो कारणले नभएको होइन।
यो सभाको सदस्यको कारणले गर्दा नभएको होइन। यो सन्दर्भमा चाहिँ संविधान सभाको सभामुखले गर्नुपर्ने जति काम गर्न सकिराख्नु भएको छैन भन्ने मलाई लाग्छ।
अन्त्यमा छौँ। लोगो सधैँ लगाउनुहुन्छ संविधान सभाको सदस्यको रूपमा तपाईँ?
संविधान सभाको बैठकमा जाँदा लगाउँछौँ, अरू संविधान सभासँग जोडिएका
आज पनि लगाउनु भएको छ। मैले भन्न खोजेको ऐना अगाडि बसेर तपाईँले ड्रेस लगाइरहँदा, त्यो लोगो उचालेर आफ्नो कोटमा सिउरिरहँदा घोषणापत्रलाई पनि तपाईँले याद गर्नुहुन्छ होला, एक वर्षभित्र संविधान दिन्छु भनेर। अहिले प्रत्यक्ष रूपमा निर्वाचित, पहिलो संविधान सभामा तपाईँ प्रत्यक्ष हुनुहुन्थेन, भोट माग्न हिँड्नु भएको थियो। तपाईँको यो भोट माग्न हिँडिरहँदा हामीले समाचार सङ्कलनको क्रममा त्यतिखेर हामी पनि गयौँ, तर त्यति बेला जतिले गगन थापा भनिरहन्थे, यति बेला अब तपाईँलाई ती मतदाताहरूको मन र ती मतदाताहरूको त्यति बेलाको गगन थापा प्रतिको एउटा जुन चाहना थियो, इच्छा थियो, एउटा आशा थियो, अहिले कसरी जानुहुन्छ अब माग आशा अगाडि पछाडि?
यसो चाहिँ हेर्नुहोस्, एउटा कुरा मलाई के लाग्छ भने संविधान सभाले परिणाम दिन सकिरहेको छैन भन्ने कुराको सामूहिक जिम्मेवारीको अंशयार हुने कुराबाट हामी भाग्दैनौँ, भाग्न पनि हुँदैन।
हजुर हजुर
तर त्यो सन्दर्भमा अहिले यतिखेरै त्यो फेरि पुरा आत्मभर्सना गरेर बर्बाद भयो, हामी सकियौँ, हामीले जनतासँग मत त माग्यौँ तर हामीले हाम्रो भूमिका निर्वाह गर्न सकेनौँ भनेर त्यो म त्यो भन्न तयार छैन। हामी संविधान सभा 18 घण्टा काम गरेका छौँ अहिले पनि हामी।
हजुर
है, आज तपाईँको रेडियोमा आइपुग्दै गर्दाको समय हिसाब गऱ्यो भनेदेखि भने 5-6 घण्टा घरमा गएर गर्ने भन्दा बाहेक त्यो सभाको समितिमा बसेर काम गर्ने, संसदको समितिमा काम गर्ने, वैकल्पिक प्रस्तावहरू सुझाउने, पार्टीभित्र सुझाउने, नेताको जारी सबै काम गरेका छौँ। तर यो यसको परिणाम लिएर आउने सन्दर्भमा परिणाम गराउने नेपालमा परिणाम संविधान सभाले परिणाम दिइरहेको छैन, त्यो एउटा पाटो हो। तर त्यसका निम्ति गर्नुपर्ने प्रयास र प्रयत्नका सन्दर्भमा यो पुरा उदासीन भएर सुतेर थपडी बजाएर बसेको अवस्था होइन। जे भनेर गएका थियौँ, जस्तो मैले आफ्नो निर्वाचन क्षेत्रमा के भनेर गएको थिएँ, मेरो भूमिका म क्रस पार्टी काम गर्न सक्छु, म संविधान सभाभित्र विकल्पहरू लिएर आउन सक्छु, पार्टीहरूलाई मिलाउने सन्दर्भमा नयाँ प्रस्तावहरू लिएर जान सक्छु, त्यो क्षमता राख्छु, म रुचिपूर्वक काम गरेको हुनाले गर्दा गर्न सक्छु भनेर गएको कुरा सम्झन्छु र अहिले पनि त्यही कुरा गर्ने प्रयास गरिरहेको छु। अघि त मैले एउटा दुईटा उदाहरण भने, यी कुराहरू हुन सक्दछन् भन्ने कुरा आजको लागि हाम्रो ठाउँबाट गर्ने भनेको यी प्रयासहरू हुन् र पार्टीभित्रका धेरै कुराहरू बाहिर कतिपय कुराहरू आएका छन्, थुप्रै कुराहरू बाहिर आएका छैनन्।
हजुर।
हामी यो दोस्रो पटक संविधान सभामा पुगेका मेरो उमेर समूहका प्राय थुप्रै सभासद साथीहरू चाहिँ अहिले सामूहिक रूपमा पार्टीका नेताहरूलाई जान्ने, भेट्ने, दबाब दिने, कतिपय कुराहरूमा मिलाउने कामहरू जे जति गर्नुपर्ने हो त्यो कामहरूमा हामी चुकेका छैनौँ।
शुभकामना यहाँलाई र धन्यवाद आफ्नो महत्त्वपूर्ण समयलाई।
हस्, धन्यवाद। धन्यवाद।
आदरणीय श्रोता, आज हामीले कुराकानी गर्यौं सिटिजन हाटकमा गगन थापासँग, जो नेपाली कंग्रेसका केन्द्रीय सदस्य, एक युवा नेता, संविधान सभाका सदस्य हुनुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, सहभागिता जनाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। प्रविधि संयोजनका लागि रोशन थापालाई धन्यवाद दिँदै दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।